नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। विभिन्न ठाउँहरू झैँ सिलगढीमा पनि सिख समुदायका धर्मगुरु गुरु नानकको 549औं जन्म जयन्ती भव्य रूपमा पालन। सिक्किममा राज्यका 50 वर्षभन्दा अधिक उमेरका किसानहरूलाई पेन्सन दिन सुरु। जीटीए भाइस चेयरम्यान अनित थापाले गरे शुक्रबार कालिम्पोङमा सडक बढोत्तरी कार्यको शिलान्यास। मिरिकमा हिल तृणमूल कंग्रेस केन्द्रीय कोर कमिटिको महत्त्वपूर्ण सभा सम्पन्न। भाजपा नेता मुकुल रोयले गरे मालदामा एउटा महत्त्वपूर्ण बैठक। अलिपुरद्वारमा विद्यार्थीहरूलाई कोचिङ तथा ट्युसन पढाउनका लागि कोसिस नामक अभियान कार्यक्रम सम्पन्न। सिलगढीको ढाकापुरमा रेलले काटिएर शुक्रबार एकजना व्यक्तिको मृत्यु। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा 36औं उत्तर बङ्गाल पुस्तक मेला रंगारंग कार्यक्रमको साथमा सुरु। 24 नोभेम्बरका दिन गोजमुमो खरसाङ महकुमा पार्टी कार्यालयमा महत्त्वपूर्ण सांगठनिक सभा हुने। बाइक चोरी गरेको आरोपमा पक्रा पर्ने 4 जना पुलिस हिरासतमा। रेलको डिब्बाभित्रै प्रसव पीडा खप्न नसक्दा एउटी महिला यात्रीले जम्ल्या कन्या जन्माइन्। सत्य साई बाबाको जन्म जयन्तीको शुभ अवसरमा दार्जिलिङको बिजनबारी स्थित अप्पर कलेज भ्यालीमा स्वच्छ भारत अभियान। शुक्रबार सेक्युर ह्यान्ड्स नामक स्वयंसेवी संस्थाद्वारा निशुल्क लुगाहरू वितरण। मोबाइल टावरको ब्याट्री चोरी गरेको आरोपमा 2 जना युवक पक्राउ। सिलगढी नगर निगमको 40 नम्बर वार्डमा आग लागि। सत्य साई बाबाको जन्म दिवस श्रद्धा भक्तिको साथमा पालन गरियो। बिजनबारीको एउटा स्कुलमा वार्षिक खेलकुद सम्पन्न। अब समाचार विस्तारमा। सिख समुदायका धर्मगुरु गुरु नानकको 549औं जन्म जयन्ती शुक्रबार सिलगढीको सेवक रोड स्थित गुरुद्वारामा पूजा अर्चनाको साथमा भव्य रूपमा पालन गरियो।
सिलगढीको सेवक रोड स्थित गुरुद्वारामा सिखहरूको धर्मगुरु गुरु नानकको 549औं जन्म जयन्ती शुक्रबार पूजा अर्चना सहित विभिन्न कार्यक्रमको साथमा भव्य रूपमा पालन गरियो। आयोजक संस्थाका सदस्यले बताए अनुसार सिखहरूको धर्मगुरु गुरु नानकको 549औं जन्म जयन्तीको अवसरमा विशेष भजन कीर्तन पनि आयोजना गरिनको साथै दिनभरि नै सिख समुदायका मानिसहरूले गुरुदेवको आराधना गरे। गुरुद्वारामा विशेष निशुल्क खानापिनाको पनि व्यवस्था गरिएको साथै त्यहाँ विभिन्न सम्प्रदायका लगभग 15,000 मानिसहरूले निशुल्क खाना प्रसादको रूपमा ग्रहण गरेको संस्थाका प्रबन्धक पक्षले जनाएको छ। यस अवसरमा 3 दिवसीय भ्रमणमा आएका दार्जिलिङ लोकसभा सांसद तथा केन्द्रीय मन्त्री एसएस आहलुवालियाले सिख धर्मगुरु गुरु नानकको 549औं जन्म जयन्तीको अवसरमा शुक्रबार सिलगढीको सेवक रोड स्थित गुरुद्वारामा पूजा अर्चना गर्नको साथै भजन कीर्तनमा पनि अंशग्रहण गरे। यसबाहेक विरोधी दल नेता रञ्जन सरकार, नान्टुपाल, 13 नम्बर वार्ड काउन्सिलर, भाजपाका सांगठनिक जिल्ला सभापति अभिजित राय चौधरी लगायत अन्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो।
आज हम लोग यहाँ गुरुद्वारे में गुरु नानक जी 549वां जन्म दिवस मना रहे हैं। तो इस उपलक्ष्य पर मैं सभी सिलीगुड़ी वासियों को लाख लाख बधाई देना चाहता हूँ। आप देख सकते हैं प्रोग्राम सुबह 9 बजे से चालू है। शबद कीर्तन का प्रोग्राम, कथा और कीर्तन वगैरह हो रहा है। सभी श्रद्धालु आ रहे हैं गुरुद्वारे पे, मत्था टेक रहे हैं। लंगर का भी पूरा इंतज़ाम है और ये चलता रहेगा आपका शाम तक।
ये बहुत अच्छी तरह से सेलिब्रेट किया जाता है। आज पूर्णमासी है, पूर्णमासी वाले दिन ये सेलिब्रेट होता है। ये हर साल पूर्णमासी में ही होता है, ये नवंबर में। और बहुत अच्छे से आज नहीं भी तो 1000-2000 आएंगे, कोई भी कास्ट के, हर कास्ट के आ सकते हैं यहाँ पे। हमारे यहाँ कास्ट वगैरह कोई मैटर नहीं करता है और सब यहाँ पे आके मत्था टेकते हैं बाबा जी के सामने और पीछे लंगर करके जाते हैं। सेवा भी होती है हमारे यहाँ, सब सब्जी वगैरह काटने की, फुलके वगैरह की, हर एक चीज़ की सेवा होती है यहाँ। बहुत अच्छे से, बहुत अच्छा सेलिब्रेशन होता है। जैसे कि आप देख ही रहे होंगे इतनी भीड़ है और 1-1.5 घंटे में तो यहाँ बहुत ज़्यादा भीड़ हो जाएगी। ये सब बहुत अच्छा लगता है करना। आप तो देखिए कल शाम को आके, लेकिन ये होल नाइट चलता है हमारे यहाँ। जो भी हमारे यहाँ जितने भी पंजाबी है और दूसरे भी जो जानते हैं वो लोग आके सारी रात यहाँ पे सेवा करते हैं और रोटी बेलते हैं और सब्जी वगैरह सब बनती है, सारी रात बनती है यहाँ पे। और आज सारा दिन लंगर चलेगा रात तक।
এখানে এই যে ভাইচারা একসঙ্গে সবাই মিলে এখানে আশীর্বাদ চাওয়া বা এখানে বসে লঙ্গরে একসঙ্গে প্রসাদ নেওয়া, এটা একটা অভূতপূর্ব একটা অনুভূতি।
देखिए, हम तो गुरुद्वारे में आते ही हैं। आज विशेष दिन है, गुरु नानक का बर्थडे, उसमें लंगर में आया, खाना खाया और सबके लिए बोला सिलीगुड़ी का अच्छा से रहे, हम लोग मिलजुल के रह सके।
सिलीगुड़ी सब प्रोग्राम में एक साथ में हम लोग करते हैं, सिलीगुड़ी अच्छा लगता है।
देशकै पहिलो जैविक राज्य सिक्किमले कृषि क्षेत्रमा फेरि देशमा पहिलो हुने काम गरेको छ। यसपल्ट सिक्किम सरकारले किसानहरूलाई पेन्सन दिएर भारतकै पहिलो राज्य बनेको छ।
सिक्किम सरकारले राज्यका 50 भन्दा अधिक उमेरका किसानहरूलाई प्रति महिना 1000 रुपियाँ पेन्सन दिनु सुरु गरेको छ। सरकारले गत अगस्त महिनामै किसान पेन्सन योजना लागू गरेको थियो भने शुक्रबार पहिलोपल्ट किसानहरूलाई 4 महिनाको 4000 रुपियाँ गरेर पेन्सन वितरण गर्यो। पूर्व जिल्लाको रानीपुल नजिक सरमसा गार्डनमा सिक्किम सरकारको कृषि एवं बागवानी र ग्रामीण प्रबन्धन विभागको संयुक्त तत्वावधानमा आयोजित राज्य स्तरीय पञ्चायत एवं जैविक उत्पादक सम्मेलनमा मुख्यमन्त्री पवन कुमार चामलिङले दुईजना कृषकलाई पेन्सनको टोकन प्रदान गरेर पेन्सन नीतिको विधिवत सुरुवात गरे। यस अवसरमा मुख्यमन्त्री चामलिङले सिक्किम सरकार किसानहरूलाई पेन्सन दिने भारतको मात्र नभएर विश्वको पहिलो राज्य बनेको दावी गरेका छन्। यसरी किसानहरूलाई पेन्सन दिएर सिक्किम सरकारले कृषि पेसालाई सम्मान दिएको तिनले बताए। यसै सन्दर्भमा बोल्दै आगामी 2020 भित्र सिक्किमलाई खाद्यान्न र दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने सरकारको योजना रहेको पनि तिनले अझ बताए।
एग्रिकल्चर बिना कोही बाँच्नेवाला छैन। तपाईँले हेला नगर्नुहोस् एग्रिकल्चरलाई। अन्न बिना कोही बाँच्नेवाला छैन, फुड ग्रेन्स बिना कोही बाँच्नेवाला छैन। अनि आज तपाईँले सुनिराख्नु के ग्लोबल वार्मिङको कारणले सबभन्दा ठुलो क्षति चाहिँ एग्रिकल्चरलाई गर्दैछ र 7 अरब 60 करोड जनताको जीवनको भविष्यमा कुनै निश्चितता छैन फुड ग्रेन्सको कमीले गर्दाखेरि, ग्लोबल वार्मिङले गर्दा। 2 नम्बर,
हामीले पञ्चायत र हाम्रो एग्रिकल्चर हर्टिकल्चरको फिल्डम्यानदेखि सेक्रेटरीसम्म र प्रोग्रेसिभ किसानहरूको सबैको एउटा सबैजनालाई यहाँ बोलाएर हामीले सम्मेलन गर्दैछौँ। यस्तो खालको सम्मेलन हाम्रो यो प्रथमपल्ट भएको हो, किनभने उहाँहरू नै अब कृषिसँग यो जुन चाहिँ कृषि पेसालाई अपनाएर उहाँहरूले यसलाई अगाडि बढाउनु पर्ने हो। पञ्चायतको ठुलो योगदान हुन्छ, हाम्रो फिल्डम्यान, बिएलडब्लु, इन्सपेक्टर र डिप्युटी डाइरेक्टरदेखि लिएर सबै अफिसरको पनि ठुलो योगदान हुन्छ र कृषकहरूको पनि ठुलो योगदान हुन्छ। यहाँहरू सबैलाई एक ठाउँमा राखेर हाम्रो अब अर्ग्यानिक सिक्किम भएकोले गर्दाखेरि के के फाइदा छ यस विषयमा आज उहाँहरूलाई बुझाउने, उहाँहरूलाई यस कुराको जानकारी दिने र भविष्यमा गएर यहाँबाट कसरी लाभ उहाँहरूले उठाउन सक्नुहुन्छ यही कुराको जानकारी दिनुको लागि यो सम्मेलन हामीले राखेको छौँ। उहाँहरू एकदमै खुसी छन्, एक्साइटेड छन्, किनभने यो देशकै पहिलो सिक्किम राज्य हो जसले चाहिँ कृषकहरूलाई पेन्सन दिन लागिरहेको छ। आज हामी टोकन 40-45 जनालाई 3-4 महिनाको पेन्सन एकैचोटि दिँदैछौँ र उहाँहरू एकदमै उत्साहित छन्, किनभने अब उहाँहरूले आफैलाई सम्मानित भएको र उहाँहरूलाई पनि एउटा पेन्सन पाउँदाखेरि गौरव महसुस गरिरहेका छन् र यसको एकदम जुन चाहिँ इम्प्याक्ट छ यो चाहिँ एकदमै राम्रो खालको छ।
अर्कोतिर जीटीए बोर्डद्वारा हाल कालिम्पोङका विभिन्न ठाउँमा पूर्वाधारहरूको उद्घाटन अनि शिलान्यास गरिने कार्य जारी रहेको छ। यसै क्रममा शुक्रबार जीटीए भाइस चेयरम्यान अनित थापाले यहाँको 39 नम्बर रम्फू मन्सोङ समष्टिको कास्यङमा एउटा रोड बढोत्तरी कार्यको विधिवत शिलान्यास गरे।
कालेबुङको 39 नम्बर रम्फू मन्सोङ समष्टिको कासियममा चमडा गोदामदेखि डिओ बङ्गलोसम्मको पुरानो सडकलाई बढोत्तरी गरिने कार्यको जीटीए भाइस चेयरम्यान अनित थापाको प्रमुख उपस्थितिमा शुक्रबार वैदिक परम्परा अनुसार शिलान्यास गरिएको हो। 1.5 किलोमिटरको उक्त सडक बढोत्तरीको लागत रकम 1 करोड 40 लाख रुपियाँ रहेको छ। यस बढोत्तरी कार्य अन्तर्गत सडकको वाइडेनिङ, ड्रेनेज वाल अनि कार्पेटिङ सामेल छन् भने 6 महिना कार्य सम्पादनको समय सीमा रहेको छ। कासियम गन्ती मैदानमा सम्पन्न उक्त शिलान्यास कार्यक्रमको अध्यक्षता कासियम कमानका डिभिजनल अफिसर बीबी थापाले गरेका थिए। दिपेन शेर्पाद्वारा सञ्चालित कार्यक्रममा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले स्वागत सम्बोधन राखेका थिए।
यो चामडा गोदामदेखि लिएर डिओ बङ्गलोसम्मको बाटो एकदमै जीर्ण अवस्थामा थियो। त्यसलाई अहिले जिटिएको पहलमा, जिटिएको भाइस चेयरम्यान अनि भाइस चेयरम्यानको पहलमा यो बाटो बनिनेवाला छ। एक किलोमिटर आधाको बाटो र यो बाटो बनिएकोमा क्षेत्रवासीबाट, समष्टिको तर्फबाट र क्षेत्रको तर्फबाट विशेष गरेर जिटिएको चेयरम्यान अनि भाइस चेयरम्यानलाई अनि सम्पूर्ण जिटिए टोलीलाई नै धन्यवाद ज्ञापन गर्दछु।
हजुर, यो बाटोको अलिकति डिस्क्रिप्सन, अलिकति विवरण दिनुहोस् न।
यो बाटोमा तपाईँको के छ भन्दाखेरि यो बाटो अहिले हेर्नुहुन्छ भने वान वे जस्तो छ र यसपल्ट यसलाई ब्याक कटिङ गरेर वेडिङ पनि गर्ने हाम्रो प्लान छ। एउटा ड्रेनेज सिस्टम राम्रो गर्ने, कलभर्टहरू छैन कलभर्टहरू बनाउने, त्यो हाम्रो
त्यो छ।
मिरिकमा हिल तृणमूल कंग्रेस केन्द्रीय कोर कमिटिको महत्त्वपूर्ण सभा यहाँको होटलको एउटा प्रेक्षागृहमा शुक्रबार सम्पन्न गरियो।
मिरिकको एउटा होटलको प्रेक्षागृहमा सम्पन्न भएको उक्त सभाको अध्यक्षता हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले गरेका थिए। सभामा पार्टीको सांगठनिक गतिविधिलाई लिएर बसिएको सभा लगभग 2 घण्टासम्म चलेको थियो। सभामा हिल पहाडका तृणमूल कंग्रेस पार्टीको कोर कमिटी सभाको सांगठनिक रिपोर्टहरू प्रस्तुत गरिएको थियो। तृणमूल कंग्रेस महिला नेत्री एवं राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल कंग्रेस महिला अध्यक्ष शारदा राई सुब्बा, युवा तृणमूल कंग्रेस अध्यक्ष विष्णु गोले, पहाडभरिका समष्टि र ब्लकभरिका पार्टीका प्रतिनिधिहरूको उपस्थितिमा आयोजना गरिएको सभामा पार्टीको केन्द्रीय समितिको गठन चाँडै गरिने निर्णय सभामा प्रस्ताव पारित गरेको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले शुक्रबार सभामा धेरैवटा महत्त्वपूर्ण विषयमा छलफल गरिएको साथै जीटीए क्षेत्रभरिका निम्ति एउटै हिल तृणमूल कंग्रेस कमिटिको पूर्णाङ्क कमिटी गठन गर्ने बारे जानकारी दिए। दार्जिलिङ र कालेबुङ जिल्लामा रहेका पार्टीको प्रतिनिधिको नामको सूची आगामी 1 डिसेम्बर भित्रमा केन्द्रीय समिति समक्ष पठाउने निर्णय गरिएको पनि तिनले अझ बताएका छन्।
तपाईँहरूको माध्यमदेखि, मतलब तपाईँहरूको पेपर माध्यमदेखि यो आओस् कि उहाँहरूले चाहिँ आगामी आउने शनिबारसम्ममा हामीलाई चाहिँ मतलब उहाँहरूले नाम दिइसक्नुपर्छ।
डिस्ट्रिक्ट कमिटीको प्रतिनिधि दिनुपर्छ।
डिस्ट्रिक्ट कमिटीको लागि प्रतिनिधि नामहरू दिइसक्नुपर्छ।
सर, कस्तो प्रकारले यो खण्ड वाइज हुन्छ कि मतलब यो शाखा वाइज कस्तो प्रकारले प्रतिनिधि चाहिँ दिनुपर्ने?
जग्गा जग्गा आफ्नो आफ्नो जो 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 राम्रो राम्रो मान्छेहरू छ उहाँहरूलाई हामीले लिएर मतलब गर्ने हो।
समष्टि वाइज।
समष्टि वाइज प्रतिनिधि दिनुपर्छ।
1 नम्बर समष्टि वाइज, 2 नम्बर ब्लक वाइज, 3 नम्बर हाम्रो फ्रन्टल अर्गनाइजेसनहरू छ, युथ भयो, प्यारेन्ट्सबाट के अरे महिला भयो, अनि अरू जस्तै अब अरू सङ्गठनहरू छ हाम्रो, त्यो सङ्गठनबाट पनि जस्तै हाम्रो ट्रेड भयो, अब प्लान्टेसन के अरे यो क्विनिन जुन चाहिँ यो उनीहरूको सङ्गठन छ, प्रत्येक फ्रन्टल अर्गनाइजेसनबाट हामीलाई एकजना दिने भन्ने चाहिँ हामीले त्यो निर्देश शनिबारसम्म, आउने शनिबारसम्म दिनुपर्छ भन्ने चाहिँ आजको मिटिङमा प्रस्ताव पारित भएको छ।
आउँदो लोकसभा चुनावलाई केन्द्र गरेर भाजपा नेता मुकुल राईले मालदा कलेजको अडिटोरियम हलमा शुक्रबार एउटा सभाको आयोजना गरे।
मालदा कलेजको एउटा अडिटोरियम हलमा आयोजना गरेको सभामा भाजपा नेता मुकुल राईले आफ्नो सम्बन्धमा कोलकाता नगर निगमको वर्तमान परिस्थितिमाथि प्रकाश पार्दै राज्य सरकारलाई कटाक्ष कसे। तिनले उक्त सभामा शोभन चट्टोपाध्यायले कोलकाता नगर निगमको पदबाट किन राजीनामा दिए त्यसबारे आफू अनभिज्ञ रहेको बताए। विगत 2004 सालदेखि तृणमूल कंग्रेस एक भएदेखि 2016 सम्म दलमा सक्रिय भएर ममता ब्यानर्जीलाई यस उचाइसम्म पुर्याउनेहरूमध्ये शोभन चट्टोपाध्याय एकजना हुन् भनी भाजपा नेता मुकुल राईले अवगत गराए। शोभन चट्टोपाध्यायले आफ्नो पदबाट राजीनामा दिए तर पार्टी छोड्छन् कि छोड्दैनन् त्यसबारे आफू अनभिज्ञ रहेको तिनले अझ बताए।
পার্টিতে কংগ্রেস থেকে বলুন, সিপিএম থেকে বলুন, আরএসপি থেকে বলুন, ফরওয়ার্ড ব্লক থেকে বলুন, স্বাগত। আজকে এই যে লোকগুলো এসেছে, এরা তো বিভিন্ন রাজনৈতিক দলের কর্মী, তারা তো বিভিন্ন রাজনৈতিক দল থেকে এসেছে, তারা তো আজকে এইভাবে বেরিয়ে এসে ভারতীয় জনতা পার্টিতে যোগ দিচ্ছে। অতএব আমাদের কাছে ফাইল নয়, র্যাঙ্ক নয়, ফাইলটাই বড় কথা।
अलिपुरद्वार जिल्ला पुलिस प्रशासनको विशेष पहलमा शुक्रबार कालचिनी खण्डको राईमटाङ चियाबारीमा विद्यार्थीहरूलाई कोचिङ तथा ट्युसन पढाउनका लागि कोसिस नामक एउटा अभियान कार्यक्रम सुरु गरिएको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा पुलिस प्रशासनको विशेष पहलमा सुरु गरिएको उक्त कोसिस कार्यक्रम मार्फत गाउँ बस्तीका विद्यार्थीहरू सबैले फिस तिरेर ट्युसन र कोचिङ गर्न नसक्ने भएकोले ती नानीहरूलाई निशुल्क ट्युसन र कोचिङ प्रदान गर्नलाई उक्त कार्यक्रम जिल्लाभरि नै आरम्भ गरिएको पुलिस सूत्रले जनाएको छ। राईमाटाङ चियाबारीमा कोसिस कार्यक्रमको उद्घाटन अवसरमा अलिपुरद्वार एसपी सुनिल कुमार यादव, एएसपी जयगाउँ गणेश विश्वास, एसडिपिओ अलिपुरद्वार श्रीकान्त, कालचिनी सीआई आशिष थापा, कालचिनी थाना प्रभारी लाक्पा लामा एवं विशिष्ट समाजसेवीहरू उपस्थित रहेको थियो। राईमाटाङ चियाबारी स्थित सेलोम अङ्ग्रेजी स्कुलमा सम्पन्न उक्त कार्यक्रममा राईमाटाङ चियाबारीको विभिन्न सरकारी अनि निजी स्कुलका छात्र छात्राहरूको विशेष उपस्थिति रहेको थियो।
सिलगढीको ढाकापुरमा रेलले काटिएर शुक्रबार एकजना व्यक्तिको मृत्यु भएको घटना प्रकाशमा आएको छ। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा 36औं उत्तर बङ्गाल पुस्तक मेला रङ्गारङ्ग कार्यक्रमको साथमा शुक्रबारदेखि सुरु भएको छ।
सिलगढीको कञ्चनजङ्घा स्टेडियममा 36औं उत्तर बंगाल पुस्तक मेला एउटा कार्यक्रमको साथमा भव्य रूपमा सुरु गरियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा राज्यका पर्यटन मन्त्री गौतम देव उपस्थित थिए। आयोजक पक्षको तर्फबाट पुस्तक मेला 23 नोभेम्बरदेखि सुरु गरिने अग्रिम जानकारी दिएको थियो। तर बिहिबार केही मानिसहरू उक्त मेलामा पुस्तकहरू किन्न आएका थिए, तर त्यहाँ दोकानहरू नदेख्दा निराश भएर फर्किएको बताइएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। आउँदो 2019 मा सम्पन्न हुने लोकसभा तथा जीटीएको चुनावलाई ध्यानमा राखेर गोजमुमो पार्टीले खरसाङ महकुमा अन्तर्गत पर्ने 10वटा समष्टिका सचिवहरूलाई लिएर आगामी 24 नोभेम्बरको दिन खरसाङ महकुमा पार्टी कार्यालयमा एउटा महत्त्वपूर्ण सांगठनिक सभा गरिने भएको छ।
आगामी लोकसभा चुनावलाई ध्यानमा राखेर गोजमुमो पार्टीले परिश्रम सुरु गरेको छ। लोकसभा चुनाव र जीटीए चुनावको गर्मागर्मी बीच गोजमुमो खरसाङ महकुमा समितिको तर्फबाट सांगठनिक सचिवहरूको भेला गरी पार्टीको सांगठनिक गतिविधिमाथि चर्चा गरिने भएको छ। यस विषयमा गोजमुमो खरसाङ महकुमा समितिको सांगठनिक सचिव दयाले आज खरसाङमा पत्रकारहरूलाई बताएका छन्। तिनले खरसाङ महकुमा भरिमा रहेको समष्टिहरूका सांगठनिक सचिवहरूलाई भेला पाएर सभा आयोजना गरी चुनावको लागि तयारी गर्ने जानकारी दिएका छन्।
2019मा सम्पन्न हुन गइरहेको लोकसभा चुनाव अनि आगामी केही महिना भित्रमै सायदै जीटीए 2 को पनि चुनाव सम्पन्न हुन्छ होला। यसलाई मध्यनजर राखेर दार्जिलिङ पहाडमा अहिले जुन चाहिँ पहाडको राजनीतिक हावा तातिँदै गइरहेको छ, यसलाई मध्यनजर राख्दै गोजमुमो पार्टीले पनि आफ्नो साङ्गठनिक धरातल प्रत्येक समष्टिको बुथ वाइज समीक्षा गर्दै समीकरण गर्नका निम्ति आउँदो आइतबारको दिन साङ्गठनिक सचिवहरूको एउटा सभा खरसाङ महकुमा कार्यालयमा आयोजना गरिएको छ।
सिलगढी संलग्न खरीबाडी थाना पुलिसले बाइक चोरी गरेको आरोपमा पक्राउ गरेका 4 जना युवकलाई शुक्रबार सिलगढी जिल्ला अदालतमा पेश गरेपछि तिनीहरूलाई 14 दिनको पुलिस हिरासतमा पठाइएको छ।
सिलगढी खडीबारी थाना पुलिसले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी चोरी गरेको दुईवटा बाइक सहित 4 जना युवकलाई पक्राउ गरेको जानकारी दिएको छ। गोप्य सूचनाको आधारमा खरीबारी थाना पुलिसले बुधबार राति यहाँको भोगबिटा इलाका निवासी विकास सिंह र राकेश हेमरामेरको घरमा छापामारी गरी दुईवटा चोरी गरेको बाइक उद्धार गरेको बताएको छ। पुलिसले उक्त दुई युवकसित सोधखोज गरेपछि ती युवकले उक्त बाइक पानीट्याङ्की दुधगेट इलाका निवासी उत्तम सिंहबाट किनेको थाहा लागेको पुलिसले जनाएको छ। यसपछि पुलिसले सिंहलाई पक्राउ गरी सोधखोज गर्दा ती युवकहरूले चोरी गरेको बाइक कमिसनको हिसाबमा बिक्री गर्न दिएको उत्तमले बताए। पुलिसले यस घटनामा संलग्न मालबजार निवासी प्रकाश मगर, नेपाल सीमान्त पानीट्याङ्की निवासी गौर सिंह, जोत इलाका निवासी विनोद र बलाई बर्मनलाई पक्राउ गरे। पक्रा परेका आरोपी युवकहरूलाई शुक्रबार सिलगढी जिल्ला अदालतमा पेश गरेपछि आरोपी विनोद सिंह र प्रकाश मगरलाई 7 दिनको पुलिस हिरासतमा अनि अन्य दुई आरोपी युवकहरूलाई 14 दिनको पुलिस हिरासतमा पठाइयो।
रेलको डिब्बाभित्रै प्रसव पीडा खप्न नसक्दा एउटी महिला यात्रीले जम्ल्या कन्या सन्तान जन्माइन्। घटना डुवर्सको मुजनाई रेल स्टेसन संलग्न इलाकामा गुवाहाटी एक्सप्रेसको एउटा डब्बामा भएको हो।
डुवर्सको मुजनाई रेल स्टेसन संलग्न क्षेत्रमा गुवाहाटीगामी एक्सप्रेसको डिब्बा अचानक इन्जिनबाट छुटिँदा आतंक मचिएको थियो। तर केही क्षणमै सामान्य परिस्थितिमा उक्त रेल कालचिनी स्टेसन आइपुग्दा अचानक रेलको टिटीले डिब्बामा सवार एउटी गर्भवती महिला यात्री प्रसव पीडाले छटपटाइरहेको देखेपछि रेलको टिटीले कालचिनी रेल स्टेसन अधिकारी कहाँ गुहार मागे। कालचिनी रेल स्टेसन अधीक्षक फुलदेव उरावको नेतृत्वमा आरपीएफको मद्दतमा एम्बुलेन्स मगाएर अस्पतालमा लैजान खोज्दा उक्त गर्भवती महिलाले डिब्बाभित्रै प्रसव पीडा खप्न नसकेर जम्ल्या कन्या सन्तान जन्माए। तथापि उक्त महिला र नवजात शिशुलाई लोथाबारी ग्रामीण अस्पतालमा पठाए तापनि त्यहाँबाट अलिपुरद्वार रेल अस्पताल हुँदै जिल्ला अस्पतालमा पुर्याउँदा उपचार अवधि एउटी कन्या सन्तानको मृत्यु भयो भने अर्को कन्या सन्तान पनि आशंकाजनक अवस्थामा रहेको डाक्टरले जनाएको छ।
सत्यसाई बाबाको जन्म जयन्तीको शुभ अवसरमा दार्जिलिङको बिजनबारी स्थित अप्पर कलेज भ्यालीमा स्वच्छ भारत अन्तर्गत 110वटा डस्टबिन रङबुलदेखि धोत्रे कलेज भ्यालीसम्म आफ्नै खर्चमा लगाउने कार्य गरियो।
सत्य साई बाबाको जन्म जयन्तीको शुभ अवसरमा दार्जिलिङको बिजनबारी स्थित अप्पर कलेज भ्याली निवासी चम्पा राई र उहाँको भाइ प्रताप राईको अगुवाईमा स्वच्छ भारत अन्तर्गत 110वटा डस्टबिन यहाँको रङबुलदेखि धोत्रे कलेज भ्यालीसम्म आफ्नै खर्चमा लगाउने कार्य भयो। तिनीहरूले विगत वर्ष 2008देखि क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ अभियान चलाएको हो। यसै अभियानद्वारा दार्जिलिङवासीलाई जागरुक गराउने उद्देश्यले उक्त सानो प्रयास गरिएको चम्पा राईले बताइन्।
को दिन चाहिँ हामीले यसरी गाउँघरमा बाँड्ने है, बाटोघाटोतिर यसरी चाहिँ हामीले आजसम्म चाहिँ हामीले बाबाको बर्थडे पछि चाहिँ केही न केही सेवा चाहिँ गरि नै राखेको छौँ। यो गाउँघरको जति पनि अब हामीले यो Darjeeling green and clean Darjeeling भन्छ नि, भन्छ मात्रै मान्छेले होइन, तर अब गरेको छैन। अब यो हामीले पहिला आफ्नो घर आँगनै हामीले चाहिँ सफा सुग्घर राख्यौँ भनेदेखिको चाहिँ त्यसै हाम्रो समाज होइन, गाउँघर देश सबै सफा भएर जान्छ। त्यसैले हामीले चाहिँ यो सिटी।
अलिपुरद्वारको फालाकाटा खण्ड अधीनस्थ पर्ने कादम्बिनी चियाबारीको डागलाइनमा शुक्रबार सेक्योर ह्यान्ड्स नाम गरेको स्वयंसेवी संस्थाद्वारा निशुल्क रूपमा लुगाहरू गरिब मानिसहरूलाई वितरण गरियो।
अलिपुरद्वार जिल्लाको फालाकाटा खण्ड अधीनस्थ पर्ने कादम्बिनी चियाबारीको डाङ्गा लाइनमा शुक्रबार सेक्युर ह्यान्ड्स नाम गरेको एउटा समाजसेवी संस्थाद्वारा निशुल्क लता कपडा वितरण गरिएको जानकारी संस्थाको पक्षबाट सचिव प्रितम मुखियाले दिएका छन्। लगभग 100 जना वृद्धहरूलाई साडी साथै न्यानो कपडा एवं नानीहरूलाई कपडा र पर्सहरू वितरण गरिएको थियो। संस्थाको पक्षबाट सचिव प्रितम मुखियाले समाजमा परोपकारको कामहरू गर्न पर्दा नजिक छेउ मात्र हेर्न नहुने, यसैले कालचिनी खण्डबाट फालाकाटा खण्ड अधीनस्थ पर्ने यस गाउँमा आएर सेक्योर ह्यान्डले लता कपडा वितरण गरेको जानकारी दिएका छन्।
आज मैं हम लोग को सिक्योर हैंड तरफ से कपड़ा दिए।
अच्छा।
और बहुत ये बच्चों को, विधवा औरत सबको, लड़का सबको भी दिया, और जो बूढ़ा लोग था वही लोग को भी दिया, बुजुर्ग को भी दिया।
सिलगढी प्रधाननगर थाना पुलिसले मोबाइल टावरको ब्याट्री चोरिएको आरोपमा दुईजना युवकलाई पक्राउ गरेको छ।
मोबाइल टावरको ब्याट्री चोरी गरेको आरोपमा सिलगढी प्रधाननगर थाना पुलिसले दुईजना युवकलाई पक्राउ गरेको छ। बिहिबार राति लिखित अभियोग दर्ता भएपछि प्रधाननगर थाना पुलिसले अभियानमा ओर्लिएर दुईजना युवकलाई पक्राउ गर्यो। प्राप्त जानकारी अनुसार पक्राउ परेका आरोपी युवकहरू प्रधाननगर थानाको खुदिराम कोलोनी निवासी सोनम छेत्री अनि यसै थानाको रतनलाल बस्ती निवासी प्रिन्स शाहको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। आरोपी युवकहरू विरुद्ध सालबारीको एउटा मोबाइल टावरको ब्याट्री चोरी गरेको आरोप रहेको छ। शुक्रबार दुवै आरोपी युवकहरूलाई सिलगढी महकुमा अदालतमा पेश गरियो।
सिलगढी नगर निगमको 40 नम्बर वार्ड अन्तर्गत पर्ने शरदचन्द्रपल्ली इलाकामा तेजेन सरकारको घरमा शुक्रबार अचानक आग लागेको घटना घटेको छ।
सिलगढी नगर निगमको 40 नम्बर वार्डको शरदचन्द्र पल्ली इलाकामा तेजेन सरकारको स्टोरमा शुक्रबार दिउँसो आगलगी भएको छ। घटनाको खबर पाएर दमकल विभागको दुईवटा इन्जिन घटनास्थलमा पुगे, तर दमकल विभागका कर्मचारीहरू आउन अघि नै स्थानीय मानिसहरूको सहयोगमा उक्त आगोलाई नियन्त्रणमा ल्याइएको बताइएको छ। घटनाको खबर पाएर 40 नम्बर वार्डको काउन्सिलर सत्यजित अधिकारी पनि घटनास्थलमा पुगेका थिए।
दार्जिलिङको सुकेपोखरी क्षेत्रका विभिन्न ठाउँमा साई समितिको तत्वावधानमा शुक्रबार सत्य साई बाबाको जन्मदिवस खुबै श्रद्धा भक्तिपूर्वक पालन गरियो।
दार्जिलिङको सुकेपोखरीमा साई श्रद्धालुहरूले खुबै श्रद्धा भक्तिसाथ शुक्रबार साई बाबाको जन्मदिवस पालन गरे। यसै क्रममा श्री सत्य साई सेवा संगठन नागरी समितिको तत्वावधानमा स्थानीय साई केन्द्रमा उक्त कार्यक्रम पालन गरियो। संयोजक नरेन पाण्डेले स्वागत भाषण राखेको कार्यक्रममा एसबी राई अनि अन्यले आध्यात्मिक वार्ता प्रस्तुत गरे। गणेश वन्दना, साई गायत्री, वेद पारायण तथा भजन समावेश गरिएको कार्यक्रमको अन्तमा आरतीसँगै विभूति वितरण गरियो। कार्यक्रममा समिति अन्तर्गत नागरी, धजे, मगरजोङ अनि एभन ग्रोभका सम्पूर्ण 7वटा मण्डलीका दायित्ववाहक, विभागीय प्रभारी, बाल विकास विद्यार्थी, गुरुवर्ग अनि साई भक्तहरूको बाक्लो उपस्थिति रहेको थियो।
विद्यार्थीहरूलाई पढाइ बाहेक अन्य विधामा पनि अब्बल बनाउने उद्देश्य लिएर दार्जिलिङ बिजनबारीको कैजले स्थित एउटा स्कुलमा वार्षिक खेलकुद भव्य रूपमा पालन गरियो। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।